आन्दोलनको आदि बेरीबाट यी सत्ताधारीहरूलाई हामीले परास्त पार्छौँ, लखेट्छौँ। न तपाईँमा ज्ञान छ, न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न योग्यता छ, न राजनीतिक अनुभव छ, न सुरक्षात्मक तपाईँको चाहिँ अब ज्ञान छ। सिसाको घरमा बसेर तपाईँ सिसाको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँले सम्झनुहोस्, यो शक्ति र पावरलाई दुरुपयोग नगर्नुहोस्। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखायको रूपमा अगाडि बढ्नुहोस्। यो प्रजातन्त्र हो, निरङ्कुश तन्त्र होइन। नेपाल बातको चाहिँ के भन्दा सुरुवात हुन्छ, सुरुवात हुनुपर्छ। हामीमा हरेक चिज भएर पनि हामीले विश्व सामने आज के गरेका छौँ भन्दा सुनको कचौरामा भिख मागिरहेका छौँ। कति अपाङ्ग भए, कतिका सिन्दुर पुछिए, कतिका काख रित्तिए, कति टुहुरा भए, कति के भन्दा अझै पनि गोलीका छर्रा भएर साथमा लिएर अपाङ्ग भएर उपचार नपाएर भौतारिरहेको अवस्था छ। भने के यो राज्य व्यवस्था यही हो, यही नै हामीले चाहेको परिवर्तन। विदेशीको इसारामा देशको चाहिँ अस्मिता र अखण्डतामाथि यिनले खेलवाड गरेका छन्। अब हामी देशमा रहेका, विदेशमा रहेका हाम्रो नेतृत्वहरू, व्यक्तित्वहरू, युवाहरूले अब देशलाई परिवर्तन गर्नको लागि अब आन्दोलनबाट नै अब हामीले के भन्दा यो सत्ता र शक्तिलाई परिवर्तन गर्ने बाहेक विकल्प छैन। काण्डै काण्डबाट ताण्डव मचाएर आज तपाईँहरूले 5-6 वटा विधेयकहरू जनताको चाहिँ मानको विपरीत, जसको हक उसकै चाहिँ के भन्दा अधिकार भनेर एउटा भूमि विधेयक ल्याउनु भएको छ। आज चाहिँ के भन्दा एउटा प्रतिपक्षको रूपमा रहेको सञ्चार जगतलाई र चाहिँ के भन्दा सामाजिक सञ्जाल नियमन गर्ने खालको परिस्थिति तपाईँले जन्माउनु भएको छ। यो तपाईँका लागि पनि घातक सिद्ध हुन सक्छ। देश रहनुपर्छ, मुलुक रहनुपर्छ र जनता सुखी र समृद्धि हुनुपर्छ र देशका जनताहरूले दण्डहीनताको अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशद्रोहीलाई चाहिँ सशक्त रूपमा कारवाही गर्नुपर्छ भन्ने हिसाबमा जनतालाई सुसूचित बनाएर अगाडि बढेको चाहिँ एउटा भनौँ राष्ट्रिय योद्धाको रूपमा जुन रूपान्तरित भएर देश र समाज र राष्ट्रलाई नै एउटा चाहिँ दिगो शान्ति, विकास र समृद्धिको पक्षमा अगाडि बढ्नको लागि जुन एउटा चाहिँ एउटा थलो भनौँ वीर गोर्खाली चाहिँ मिडिया भनौँ को अफिसबाट राष्ट्र मात्रै नभएर विश्वका व्यक्तित्वहरूलाई सन्देश दिने युवामा म सर्वप्रथम सम्मान टक्राउन चाहन्छु र उहाँलाई चाहिँ भनौँ एउटा तालीबाट स्वागत गरौँ मनोज सापकोटा। रह्यो कुरो के त भन्दा अब राष्ट्रवादी भने के? यहाँ जति हामी यो देशको नेपालको परिसरमा बसेका छौँ, नेपाली नागरिकता लिएर विदेशमा गएर श्रम जीवी भएर बसेका छौँ, नेपाल आमाको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रियतालाई जोगाउनको लागि आफ्नो मन, वचन, कर्मले जुन एउटा अभिव्यक्तिद्वारा, सेवाद्वारा मानवीय चाहिँ के भन्दा एउटा उच्चतम चाहिँ मर्यादालाई सम्मान गरेर जो लाग्नु भएको छ, देश रहनुपर्छ। देशमा चाहिँ भनौँ शान्ति, सुरक्षा, अमन चयन र राष्ट्रको विकास हुनुपर्छ। देशलाई के भन्दा परजीवीको अखडा बनाउनु हुँदैन। यहाँ आयाती धर्म, आयाती संस्कृति र राजनीतिको चाहिँ अन्त्य हुनुपर्छ। नेपाल बातको चाहिँ के भन्दा सुरुवात हुन्छ, सुरुवात हुनुपर्छ। हामीमा हरेक चिज भएर पनि हामीले विश्व सामने आज के गरेका छौँ भन्दा सुनको कचौरामा भिख मागिरहेका छौँ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसैले राष्ट्रवादी भन्नुको मतलब हामी नेपाल आमाका जति सन्तानहरू छौँ, चाहे हरेक पार्टी, आस्था, विचार, सिद्धान्त, श्रमजीवी, डाक्टर, इन्जिनियर, राजनीतिक पार्टी, राजनीतिक व्यक्तित्वहरू र चाहिँ के भन्दा यातायात व्यवसायी जति जो चाहिँ व्यापारी यावत कुराहरू उद्योगपति जो हुनुहुन्छ सबैले चाहिँ यो देशलाई पहिला बचाएन। हामीले चाहिँ यो देशलाई कर्मथलो बनाएर हामीले हाम्रो भविष्य र हाम्रा भावी सन्ततिको भविष्य निर्माण गर्ने थलोको रूपमा यो देशलाई रूपान्तरण गर्न आजको समयको माग र मातृभूमिले हामीलाई दिएको पुकार पनि हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छ के। अब आफ्नो चाहिँ जन्म, आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यो स्वर्गमय देशलाई कसले नर्क बनायो, यो अहम प्रश्न हो। र यदि नेपाली जाग्ने कि नजाग्ने, यो पनि अहम प्रश्न हो। हामीले यसै मञ्चबाट विश्वमा रहेका, देशमा छरिएर बसेका हरेक व्यक्ति र तह तबकाका सम्मानित नागरिकजनलाई हामी को हौँ, म को हुँ, मुलुक के हो, मैले गर्नुपर्ने दायित्व के हो, राष्ट्रिय जिम्मेवारी के हो। आज हामीले चाहिँ हामीसँग अथाह शक्ति, बल र सामर्थ्य, विज्ञता, क्षमता र दक्षता हुँदाहुँदै पनि आएर परजीवी भएर आएर पार्टीका दास र बन्धक हामी किन बनेका छौँ? यो अहम प्रश्न हो। यो स्वाभिमानी नागरिकले बुझ्ने प्रश्न हो। आज अग्रगमनका कुरा आए देशलाई के भन्दा आज चाहिँ संविधान सभासम्म चाहिँ यो पार्टीले गर्न नसकेको अवस्था छ। दुवै पटक संविधान सभा पहिलो पटक गर्न नसकेर दोस्रो पटक कर्मचारीबाट चाहिँ के भन्दा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा दोस्रो संविधान संशोधनबाट चुनावबाट चाहिँ नेपालमा चाहिँ के भन्दा यो चाहिँ भनौँ राजनीतिक विकास क्रम जन्म्यो। र जन्मिसकेपछि 2072 सालको संविधानलाई पनि राति 12 बजे अब चाहिँ के भन्दाखेरि रामवरण यादवले चाहिँ नचाहँदा नचाहँदै पनि बाध्यकारी हिसाबमा राति 12 बजे चाहिँ के भन्दा संविधान जारी भयो, जसमा यो के थियो भन्दा त्यसमा चाहिँ सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षताको कुराहरू थिएन, राज संस्थाको चाहिँ के भन्दा कुराहरू थिएन। अब भने यावत कुरा यिनीहरूले 12 बुँदे सम्झौताद्वारा आफ्नो देशको चाहिँ स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई चाहिँ के भन्दा बलि दिनको लागि दिल्लीमा सम्झौता गरे। त्यही सम्झौतालाई टेकेर आज देशको चाहिँ गति के भयो, यिनी नेताहरूले यो देशलाई हामीले स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ, अमेरिका बनाउँछौँ भनेर चाहिँ जनतालाई लालीपाप दिएर आज चाहिँ के भन्दा जनतालाई भ्रम जालको खेती छर्न लगाएर आज जनयुद्ध भयो। जनयुद्धमा देशका राजा सामन्ती हुन्, उनको सम्पत्ति, दरबार र चाहिँ के भन्दा अथाह चाहिँ जमिनलाई तपाईँ हामीले चाहिँ भोग गर्नुपर्छ। उनले चाहिँ विदेशमा लगेर पैसा जम्मा गरेका छन्, देशको सामन्ती भनेको राजा हो भनेर राजा र राज संस्था राजकुललाई बदनाम गरेर ती चाहिँ 17,000 चाहिँ युवा युवतीहरूले देशको उन्नति, प्रगति, समृद्धिको लागि आज बलिदान दिए। तर उनले के पाए? कति अपाङ्ग भए, कतिका सिन्दुर पुछिए, कतिका काख रित्तिए, कति टुहुरा भए, कति के भन्दा अझै पनि गोलीका छर्रा भएर साथमा लिएर अपाङ्ग भएर उपचार नपाएर भौतारिरहेको अवस्था छ। भने के यो राज्य व्यवस्था यही हो? यही नै हामीले चाहेको परिवर्तन, यही नै हो हाम्रो देशले चाहेको परिवर्तन। त्यसैले अब कुनै पनि तह र तब्काबाट सोद्धाखेरि यो राजनैतिक पद्धति, यो व्यवस्था, सिस्टम, पात्र पद्धतिबाट किमार्थ देश बन्दैन, एक बन्दैन, दुई बन्दैन। त्यसैले अब हामीले वैकल्पिक शक्तिलाई रोज्नुपर्ने आवश्यकता छ। आज हाम्रो के त भन्दा राजकुलको सम्मान भएन। आज चाहिँ जुन वीर पुर्खाले हामीलाई समृद्ध र सुखी र चाहिँ सम्भ्रान्त राष्ट्र, सुरक्षित राष्ट्र जिम्मा दिएका थिए, त्यो राष्ट्रको आज हविगति भयो। आज सम्पूर्ण चिज हुँदाहुँदै पनि हामी विश्वका एउटा भिखारी भयौँ। दक्षिण एसियाको गरिब नागरिकको रूपमा हामी स्थापित भयौँ। यसको जिम्मेवारी को हो भन्दा अहिलेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी र अहिले नव उदयमान भएका पार्टी नै यसका जिम्मेवारी हुन्। त्यसैले हामीले पार्टी, आस्था, सिद्धान्तभन्दा माथि उठेर अब देशको स्वाधीनताको लागि, अखण्डताको लागि, राष्ट्रियताको लागि अब हामीले शहादत प्राप्त गर्नु परे पनि हामी अगाडि बढ्ने बेला आएको छ। अब नीतिले भन्छ सङ्गम भन्छ, सङ्घे शक्ति कलौ युगे भन्छ, युनिटी is the strength भन्छ। आज चाहिँ हामी बौद्ध मार्गी हौँ, हाम्रो देशमा सगरमाथा छ, हाम्रो देशमा भगवान् बुद्ध जन्मेका हुन्। अब भृकुटी सीताको जन्मस्थल हो र चाहिँ के भन्दाखेरि तब माता जानकीको जन्मस्थल हो। आज यो चाहिँ तपोभूमिलाई नर्कभूमि बनाए। त्यसैले अब देशमा राजनैतिक व्यवस्था, यो व्यवस्था नै जनता र राष्ट्रको विकासको लागि अवरोध भयो। यिनले केही किञ्चित मुठीभरका व्यक्तिहरूले चाहिँ के भन्दा आफ्नो रजगज गरेका छन्। हरेक ठाउँमा कर तिरेर देशका भएका कल कारखाना समृद्धिका कुराहरूलाई बेचिरहेका छन्, परलम्पसारवादी भएका छन्। विदेशीको इसारामा देशको चाहिँ अस्मिता र अखण्डतामाथि यिनले खेलवाड गरेका छन्। अब हामी देशमा रहेका, विदेशमा रहेका हाम्रो नेतृत्वहरू, व्यक्तित्वहरू, युवाहरूले अब देशलाई परिवर्तन गर्नको लागि अब आन्दोलनबाट नै अब हामीले के भन्दा यो सत्ता र शक्तिलाई परिवर्तन गर्ने बाहेक विकल्प छैन। रहौँला कहाँ, जाउँला कहाँ, नेपाली नरहे भन्ने अवस्था आएको छ। देश अहिले विसर्जनको मतलब एउटा टोसादमा अगाडि बढिरहेको अवस्था पक्कै पनि हो। त्यसैले अब हामीले चाहिँ के भन्दाखेरि diamond cut diamond, iron cut iron भन्छ के, अब फलामले फलाम काट्छ, अब हिराले हिरा काट्छ। त्यसैले आन्दोलनको आदि बेरीबाट यी सत्ताधारीहरूलाई हामीले परास्त पार्छौँ, लखेट्छौँ। तर रहेको त भन्दा अझै पनि समय छ। किन भन्दाखेरि अब चाहिँ हामीलाई चाहिएको अभिभावक हो, राज संस्था, राजकुलको सम्मान हुनुपर्छ। किन भन्दा जे बीपी कोइरालाले पनि भनेका कुराहरू थिए, मेरो टाउको तल, राजाको टाउको माथि, यो प्रजातन्त्रमा राजाको भूमिका नरहे देश रहँदैन भन्ने कुराहरू पनि आएका छन् भने अहिले किरण वैद्यले पनि राजालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने अवस्था आएको थियो। त्यतिखेर मदन भण्डारीले यदि राजनीति गर्ने भने राजाले शिरपेच राखेर मैदानमा आउनुपर्छ भनेर च्यालेन्ज दिएकाले पनि राजाको परिस्थिति र देशको चाहिँ एउटा के भन्दा सभ्यता, संस्कृति र पहिचानको हकमा गौरवान्वित संस्थाको रूपमा रहेको राजा रहे पनि नरहे पनि राजालाई सम्मान गर्नुपर्छ। तर देशका दलालहरू, भ्रष्टाचारी, पुँजीपति, पुँजीवादका दलाल हलालहरूले देशलाई बेच्न सक्छन्, त्यसप्रति हामी सदैव खबरदारीसहित अगाडि बढ्नुपर्छ भनेर चाहिँ मदन भण्डारीले पनि स्वीकार गरेको अवस्था विद्यमान थियो भने अहिलेका पार्टीका बुद्धिजीवी व्यक्तित्वहरूले पनि अहिले राज संस्थाको महत्त्व, राजकुलको महत्त्व र इतिहास र गौरवमय एउटा चाहिँ संस्थालाई सम्मान गरेर जानुपर्छ भन्ने कुरामा यत्रतत्र आवाज छरिएको अवस्था छ। हाम्रो चाहना के भन्दाखेरि राजतन्त्र र प्रजातन्त्र को कुरा होइन, राजासहितको प्रजातन्त्र, guided democracy by the king हिसाबमा एउटा अभिभावकलाई एउटा के भन्दा राष्ट्रपतिको ठाउँमा स्थापित गरेर अगाडि बढ्न किन नसक्ने भन्ने अहिलेको नेतृत्वलाई हाम्रो प्रश्न पनि हो। तपाईँहरूले विचार गर्नुहोस्, तपाईँले चाहिँ आफ्नो कार्यकालमा तपाईँले के के काण्ड गर्नुभएको छ। गिरिबन्धु टी एस्टेट काण्डहरू भए, ललिता निवास काण्ड भए, लाउडा काण्ड भयो, एनसेल काण्ड भयो, 4G काण्ड भयो, टेरामेक्स काण्ड भयो। अब काण्डै काण्डबाट ताण्डव मचाएर आज तपाईँहरूले 5-6 वटा विधेयकहरू जनताको चाहिँ मानको विपरीत, जसको हक उसकै चाहिँ के भन्दा अधिकार भनेर एउटा भूमि विधेयक ल्याउनु भएको छ। आज चाहिँ के भन्दा एउटा प्रतिपक्षको रूपमा रहेको सञ्चार जगतलाई र चाहिँ के भन्दा सामाजिक सञ्जाल नियमन गर्ने खालको परिस्थिति तपाईँले जन्माउनु भएको छ। यो तपाईँको लागि पनि घातक सिद्ध हुन सक्छ। अब सेयर गरेमा, कमेन्ट गरेमा अब 25 लाख, 10 लाख, 15 लाख, 5 लाखदेखि 5 लाख जरिमाना, 15 वर्ष कैद, यस्तो प्रकारको तपाईँले यो प्रजातन्त्रमा तपाईँको निरङ्कुश तन्त्रलाई लागू गरेर जनताका आवाजहरू, जनताका बोलीहरू, मिडियाको चाहिँ के भन्दा चौथो आँखालाई बन्द गर्ने, पट्टी लाउने काम गर्दै हुनुहुन्छ। खबरदार, यो विधेयक कुनै पनि हालतमा पारित हुनु हुँदैन। यसमा चाहिँ के भन्दा प्रजातन्त्रको र जनताको वाक स्वतन्त्रताको चाहिँ के भन्दा एउटा अधिकार निमट्ने काम भएको छ। यसलाई चाहिँ खबरदारी र जवाबदेही भएर फिर्ता गर्नुपर्छ। तपाईँले गर्ने कामहरू जनताको हकमा तपाईँले के गर्नु हो? हाम्रो प्रश्न। कृषक आज आन्दोलित छन्। आज यति मात्र होइन, कृषकलाई आज त्यो लाहानमा तपाईँको चाहिँ एक हप्ता पहिला हजारौँ किसानहरूले नहरबाट सिँचाइ गर्न पानी नपाएर आन्दोलित भएको अवस्था छ। उखु किसानहरूले मूल्य नपाएको अवस्था छ। अब तपाईँको चाहिँ तरकारी भनौँ उत्पादकहरूले मूल्य नपाएको अवस्था छ। आज 10 रुपियाँमा पाउने तरकारी कमिसन र बिचौलिया दलालहरूको कमिसनको बलमा आज चाहिँ इन्डियाबाट विषादयुक्त तरकारी चाहिँ 50-100 रुपियाँमा खानुपर्ने अवस्था छ। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो फिजिएको छ। यहाँ न सुशासन छ। आज नेपाल प्रहरीलाई अपाङ्ग बनाइएको छ। आज चाहिँ के भन्दा एउटा सिडिओ साहबले उहाँले अनुगमन, सरुवा बढुवा अपराध नियन्त्रणकोमा सिडिओ साहबलाई जिम्मा दिएको अवस्था छ। केन्द्रीय सरकार र चाहिँ के भन्दा प्रदेश सरकारबाट प्रहरीको चाहिँ के भन्दा मान मर्दन भएको छ। प्रहरीको अधिकारलाई कुण्ठित बनाइएको छ। पहिला चाहिँ उसले चाहिँ अड्डा गाउने हेर्थ्यो, लाइसेन्स हेर्थ्यो, अब तपाईँको चाहिँ के भन्दा अब ब्लुबुक रिन्यू गर्थ्यो, वैदेशिक रोजगार हेर्थ्यो। त्योबाट खसाल्दा खसाल्दै अहिले आएर सिबिआईदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा अपराध अनुसन्धानदेखि लिएर जाली नोट, हात हतियार यावत कुराहरूमा तपाईँहरूले चाहिँ नेपाल प्रहरीलाई कमजोर बनाएर राजनीतिमा चाहिँ नेपाल प्रहरीलाई गाँस्नको लागि नेपाल प्रहरीलाई कमजोर बनाउनु भएको छ। न तपाईँमा ज्ञान छ, न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न योग्यता छ, न राजनीतिक अनुभव छ, न सुरक्षात्मक तपाईँको चाहिँ अब ज्ञान छ भने तपाईँहरूले चाहिँ सुरक्षा जस्तो चिजलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता संवेदनशील चाहिँ अङ्गहरूलाई एउटा चाहिँ विश्वको मापदण्ड अनुसार अगाडि बढाएर सुरक्षित समृद्धि, एउटा सुरक्षित र चाहिँ एउटा तपाईँको चाहिँ भनौँ एउटा सुरक्षात्मक रणनीति बनाएर अगाडि जानुपर्नेमा आज प्रहरीलाई राजनीति गर्नको लागि तपाईँ निरङ्कुशता लाद्दै हुनुहुन्छ। त्यसैले यस्ता गलत विधेयकले नेपालमा शान्ति, सुरक्षा, अमन चयन कसरी होला, योतर्फ पनि तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छ। मेरै गोरुको 12 टक्का तपाईँले नसम्झनुहोस्। सत्ता, पावर, शक्ति र त्यो कुर्सी भनेको क्षणिक जीवन। तपाईँलाई जनताले पटक पटक के भन्छ विजय बनाए, पटक पटक फुलमाला लगाए, पटक पटक तपाईँलाई साष्टाङ्ग दण्डवत गरे, पटक पटक तपाईँलाई के भन्दा विरासत दिए। तर तपाईँहरूले नेपाली जनतालाई के दिनु, कृषकलाई के दिनु, विद्यार्थीलाई के दिनु, शिक्षामा के उन्नति गर्नुभयो, कृषिमा किन वैज्ञानिक क्रान्ति भएन, कल कारखाना तपाईँले बेच्नुभयो, भएका चाहिँ भनौँ समृद्धिका सम्भाव चिजलाई तपाईँले बेचेर कबाडी र शुद्ध ती सामान बेचेर आज देशलाई थला पार्नुभयो। सहकारीमा आज 72 लाख चाहिँ पीडितहरूको चाहिँ पैसा अब तपाईँहरूले अपचलन गर्नुभयो। तिन खम्बे नीति भन्नुभयो, सबै खम्बा ढलिसकेको अवस्था छ। 4000 सरकारीहरूले सहकारीमा चाहिँ 4000 सहकारीमा ठगहरूको चाहिँ कालो धन चाहिँ थुपारिएको छ। एउटा रवि लामिछानेलाई मात्रै तपाईँले घुमाई घुमाई चाहिँ राजनैतिक प्रतिशोधको आधारमा एउटालाई घुमाइरहनु भएको छ। ठिक छ, रविको 10 र दशी प्रमाण र पुष्टिले बनाउनलाई दोषी ठहर्छ भन्ने हाम्रो भन्ने केही छैन, तर तपाईँहरूको गतिविधि परिस्थितिले एउटा चाहिँ युवालाई निमट्ने काम गर्नुभएको छ। आज तपाईँले काँचको सिसाको घरमा बसेर तपाईँले सिसाको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँले सम्झनुहोस्, यो शक्ति र पावरलाई दुरुपयोग नगर्नुहोस्। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखायको रूपमा अगाडि बढ्नुहोस्। यो प्रजातन्त्र हो, निरङ्कुश तन्त्र होइन। प्रजातन्त्रमा प्रतिपक्ष बिनाको प्रजातन्त्रको कुनै आदर्श, मान्यता, मूल्य पनि हुनु हुँदैन। त्यसैले अब हामीले यसै चाहिँ मञ्चबाट देशमा रहेका हरेक तह र तबकाका व्यक्ति र नेतृत्वलाई यो राष्ट्र बचाउनको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि आज हेरौँ, आज गृहमन्त्रीको गृह जिल्लामा भारतीय चाहिँ के भन्दा सीमा भनौँ सुरक्षा बलले हाम्रो भूभाग अतिक्रमण गर्दा एक शब्द बोल्दैन। राष्ट्रिय भनौँ तपाईँको चाहिँ के भन्दा लिपुलेक लिम्पियाधुराबाट चाहिँ के भन्दा तपाईँको चाहिँ कैलाश सरोवरमा बाटो बनाएर चाहिँ चलाउँदा देशको सरकार मौन हुन्छ। त्यो हुनाले तपाईँ भारतमुखी, अमेरिकामुखी, चिनमुखी र युरोपियन मुखी भएर राष्ट्र र मातृभूमिको चाहिँ अपमान नगर्नुहोस्। यसले तपाईँले ठुलो सजाय प्राप्त हुने नै छ। र अर्को कुरो के छ भन्दा देशमा कहाँ छैन भ्रष्टाचार, यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोले बेरिएको छ। कमिसन बिना काम हुँदैन। आज हेर्ने भने एउटा देशको वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही पनि चोखो छैन। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, तपाईँमा भित्र रहेको भगवान्लाई सोध्नुहोस्, हामीले देशको लागि कति घात गऱ्यौँ, मातृभूमिलाई कतिले हामीले घात गऱ्यौँ, जनतामाथि कसरी हामीले चाहिँ लालिपप खुवाएर विभिन्न खालका भरम जाल फैलाएर जनतालाई हामीले ठग्यौँ। त्यसैले अब चाहिँ अब यो सच्चिएर अब हिस्ट्री सो the future भन्छ, इतिहासको समीक्षा गरेर वर्तमानलाई चाहिँ के भन्दा इतिहासलाई हेरेर वर्तमानको समीक्षा गरेर राष्ट्र निर्माणको कार्यमा संविधान संशोधन गरेर आज चाहिँ के भन्दा राज संस्था र राजकुललाई सम्मानित तरिकाले अधिकारविहीन बनाएर राख्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राष्ट्रिय सम्मानसहित अगाडि बढ्न अहिले मुलुक, जनता र माटोले तपाईँलाई दिएको सन्देश हो। तपाईँले सत्ता पावरको दम्बमा अगाडि बढ्नु हो भने तपाईँको सर्वनाश सुरक्षित छ। भोलि बिहान चाहिँ के त भन्दा अब अपमानित भएर बहिर्गमन हुने वा सम्मानित भएर यो देशबाट बिदा हुने भन्ने खालको चाहिँ आत्मसमीक्षासहित तपाईँले विश्लेषण गर्नुपर्ने बेला आएको छ। अब जनता जागरुक भएका छन्। हामी जनता पनि के छ भन्दा दोषी छौँ, नेतालाई मात्रै दोष दिएर हुँदैन। ती भ्रष्ट पटक पटक विभिन्न अपराधमा विभिन्न काण्डमा ताण्डव मचाएर हामीले एक चुक्टा मासुमा आज हामीले स्वाभिमान बेचिरहेका छौँ। त्यसैले यसमा हामी जनता पनि दोषी छौँ, हामी पनि सच्चिनु जरुरी छ। त्यसैले अब देशको लागि एकपटक मर्नै परे पनि देश प्रदेशको लागि मरौँ, एकपटक चाहिँ सादात हुन परे पनि छाती फुलाएर सादात प्राप्त गरौँ, त्यही नै हामी जन्मेको सार्थक हुनेछ। त्यसैले अब सम्पूर्ण देशमा रहेका विभिन्न तह र तबकाका यो चाहिँ अभियान भनेको साझा अभियान हो, या कुनै व्यक्ति विशेष पार्टी विशेषको होइन। यो साझा अभियान राष्ट्र र मातृभूमिलाई बचाउने, हाम्रो चाहिँ के भन्दा देशको चाहिँ के भन्दा गुमेको शान मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्ने, यो देशलाई सुरक्षित तुल्याउने विश्वमा नेपालमा एउटा के त भन्दा हिन्दू राष्ट्र छ। हिन्दू राष्ट्र भनेको एउटा आस्था हो, हिन्दू राष्ट्र भनेको विश्वको एउटा पहिचान हो। देशमा राजा छ भनेर चाहिँ के भन्दा गर्वका साथ छाती फुलाएर विश्वमा हामी चाहिँ एउटा चाहिँ भ्रमण गर्न सक्ने क्षमताको विकास गरौँ। हामीमा भएको प्राकृतिक सम्पदा जल भण्डारलाई सुनिश्चित तरिकाले अगाडि बढाउँ। जनता नै निर्णायक शक्ति हुन्। जनताको अदालतको सामुन्ने विश्वको कुनै पनि अदालतले काम गर्दैन। त्यसैले तपाईँले आफ्नो शक्ति, दम्य, साहस र पावरलाई जनताको हितार्थ अगाडि बढ्नुहोस्। तर यो पावर भनेको छडीको एक दिन तपाईँहरूले हामीले भनेका यी चाहिँ सुझावहरूलाई अवलम्बन गर्नु भएन भने तपाईँको जीवन भनेको 1, 2, 3 काल कोठरीमा हो। तपाईँले जति कमाउनुहोस् त्यो सबै हामीले सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो अभियान पनि हो, देशलाई बचाउने हाम्रो अभियान हो। यो अभियान साझा नेपालीको आफ्नै अभियान हो, यो कुनै व्यक्ति विशेषको होइन। 3 करोड नेपालीको चाहिँ यो अभियान हो। राष्ट्र बचाउने अभियानमा एउटा आहुतिसहित, प्रणसहित, प्रतिबद्धतासहित, सङ्कल्पसहित अगाडि बढेर तपाईँ हामी मिलेर देशलाई एउटा सुन्दर, विशाल र चाहिँ के भन्दा युगान्तकारी परिवर्तन एउटा विश्वमा चाहिँ विकसित र समृद्धशील राष्ट्रको रूपमा रूपान्तरण गर्नको लागि एकपटक हामी यो देशलाई बचाउन अगाडि बढ्नुपर्छ। यही नै हाम्रो प्रतिबद्धता हो। देशभन्दा ठुलो न व्यक्ति हुन्छ, न पार्टी हुन्छ, न आस्था हुन्छ, न सिद्धान्त हुन्छ, न विचार हुन्छ, केही पनि हुँदैन। देश भनेको मातृभूमि हो। मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिन परे पनि हामी ज्यान दिन तयार छौँ। र यस्तो चाहिँ जनतालाई निमोठ्ने खालका, जनतालाई बेवकुफ बनाउने खालका भनौँ यस्ता विधेयकहरू, ऐनहरू ल्याएर सत्ता लम्बाउने खेलको चाहिँ सङ्केत गर्छ भने यो सरकारको पतन यो चाहिँ के भन्दा बङ्गलादेश भन्दा पनि 50 गुणा बढ्ता भयावह हुन्छ। त्यसैले यसलाई मनन गर्नुहोस्, विचार गर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस् र सारा विश्व र देशमा रहेका सबै नागरिकहरू एक भएर हामी अगाडि बढौँ। बुद्ध सङ्घम शरणम गच्छामि, धर्मम शरणम गच्छामि भन्नुको अर्थ एउटा औँलाले काम गर्दैन, अगर मुठी भयो भने यसले फोड्न सक्छ। त्यसैले हामी सबै युनाइटेड भएर मातृभूमिको रक्षाको लागि हाम्रो निकट समयमा हुन गएको राष्ट्रव्यापी देश बचाउने अभियानमा सबैको सहकार्य, सुझाव, सल्लाह र समर्पण रहोस् भन्ने यही मञ्चबाट सबैमा अपिल निवेदन चाहिँ चुल्हे निम्तोको साथ आह्वान गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।